बरु हामी यहीँ टेन्ट गरेर शान्तिपूर्ण अहिले यिनीहरूले आफैले आन्दोलन विचलित गर्न पठाएको, बिहानबाट माइकमा उचालेको छ, उचालेको छ, हुँदैन। अरे हामी आन्दोलन रोक्दैन, जे गर्छ गर्छ, यहाँ आउनुपर्छ, जारी छ, हामी रोक्दै रोक्दैन। हामी जहिले पनि आन्दोलन गर्न आउने, दुई चारजना नाइकेलाई सेटिङ गराएर पठाउने, फेरि हामी आन्दोलन गर्ने हुँदैन।
तपाईँले एकदम गलत शब्द प्रयोग गर्नुभयो दिदी, सेटिङ गरेर आएको छैनौँ।
हामीले भोगिसकेको कुरा छ यो।
तपाईँले कसलाई प्रतिनिधि बनाएर सेटिङ गर्नुभयो त्यो थाहा भएन। म गएको छु, मेरो नाम स्पष्ट साथ भनेको छु र मैले कुनै सेटिङ गरेर आएको छैन।
तपाईँहरू गर्नुहोस् न,
कानुनी रूपमा दर्ता गरेर आएको छ हाम्रो मुद्दा, कानुनी रूपमा दर्ता गरेर आएको छौँ।
तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गरिरहन्छौँ, हो कि नै?
यतिखेर तपाईँहरूलाई मैले यसरी जवाब दिइरहनु पर्ने आवश्यकता त थिएन, तर हजुरहरूको प्रतिनिधि भएको हुनाले मैले दिएको मात्रै हो।
आन्दोलन स्थगित हुन,
म पनि तपाईँहरू जस्तै पीडित हो।
तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गरिरहन्छ, शान्तिपूर्ण आन्दोलन गरिरहन्छ। तपाईँहरू हो।
मैले भने हजुरहरू सबैजना स्वतन्त्र हुनुहुन्छ।
तर अब कसैले पनि प्रहरीमाथि लट्ठी चार्ज गर्यो, केही गर्यो भने त्यसलाई हामी आफै समातेर कारबाही गर्छ, हामी आफै कारबाही गर्छौँ।
यदि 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 आन्दोलन गर्नै चाहनुहुन्छ भने गर्दा हुन्छ, तर हामीले जुन प्रतिनिधि गरिरहेको थियो त्यसको कुरा टुङ्गोमा पुग्न चाहिँ बुधबार लाग्छ।
तपाईँहरू आफ्नो काम गर्नु,
बुधबार हाम्रो कुरा टुङ्गोमा आउँछ। बुधबार कुरा टुङ्गोमा आउँदा यहाँहरूलाई जानकारी गराउँछ हामी।
यहाँ साथीहरूले एउटा हजुरको आइडी चेक गरेर माग गरेका छन् है।
गरिरहन्छ, तपाईँहरू आफ्नो काम गर्नुहोस्। तर कसैले पनि
को साथीले
हो कि होइन?
मेरो सुरक्षाको प्रत्याभूति गरिदिनुहोस्, म सबैजनालाई दिन सक्दिनँ, एकजनालाई दिन्छु। त्यो एकजनाले तपाईँहरूमध्ये एकजना चुन्नुहोस्, फलानाले हेरेपछि हुन्छ भन्नुहोस्, त्यो एकजनाले मेरो आइडी देखाइदिन्छु।
मलाई विश्वास छ, ल जानु।
म देखाएर सबैजनालाई देखाउन सक्दिनँ, मेरो आइडी तपाईँहरूमध्येबाट चुनेर एकजना पठाइदिनु, म त्यसलाई देखाइदिन्छु।
मैले दिएर विश्वास गरेर पठाइदिएँ।
तपाईँको नाम, नागरिकताको फोटो दिनुहोस्। तपाईँको नाम, नागरिकताहरू, आइडी कार्ड चेक गर्नु। मेरो आइडी कसले हेऱ्यो? अनि होइन, अनि म कसरी देखाउने त तपाईँलाई? अनि छैन भने तपाईँ अर्को भएको पठाइदिनु, जानु, होइन भएको पठाइदिनु।
हामी आन्दोलन रोक्दै रोक्दैन, शान्तिपूर्ण आन्दोलन गर्नै पर्छ, नत्र हुँदै हुँदैन। जे भने
तपाईँहरूमध्ये एकजना मेरो आइडी चेक गर्न निम्ति तपाईँहरूको नागरिकता कोसँग छ, एउटा मेरो आइडी कसले चेक गरेको भन्ने कुरा पनि मलाई थाहा हुनु पर्यो होइन। त्यो व्यक्ति एकजना आइदियो भने म त्यसलाई देखाइदिन्छु मेरो आइडी।
बिना नागरिकता हामी पास भएको होला र कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ त के कुरा गर्नुहुन्छ हौ दिदी तपाईँ यहाँ?
तपाईँ नागरिकता भन्नुहुन्छ त।
मेरो आइडी चेक कसले गर्यो भनेर मैले त्यो त मलाई थाहा हुनु परेन भने।
हामीलाई आइडी चेक गर्नुपर्ने के जरुरी छ र तपाईँको?
यहाँ
त्यहाँदेखि तपाईँको आइडी चेक गरेर किन नागरिकता चाहियो यार?
आइडी चेक गर्नु उहाँको 20 गते सकिया हो है,
तिमी उता पछाडि बसेको
आइडी चेक गरेर नागरिकता चाहिने यार। लु हाम्रो देखाइदिन्छ त यार आइडी, हामी त्यतिकै देखाइदिन्छ आइडी।
होइन, उहाँहरूको माग हो, चेक गर्न पाइन्छ, चेक गर्नलाई ठुलो कुरा भएन। हामीलाई न्याय मिल्दैन तबसम्म हामी आन्दोलन जारी नै राख्नेछौँ। सम्बन्धित निकायमा ध्यान जाओस्। हाम्रो सबैजना साथीहरूलाई पनि म यही मिडिया मार्फत जानकारी गराउन चाहन्छु, सम्बन्धित निकायले गर्नुपर्ने काम के हो गरिराखोस्। र हामी अब त हामी बानी नै परिसक्यौँ यो सडकमा बस्नलाई। हाम्रो चाहिँ दैनिक कामै त्यही हो भने जस्तै भइसक्यो, सडकमा जाने र हाम्रो माग सुनाउने र सुनवाई अहिलेसम्म भएको छैन। जबसम्म सुनवाई हुँदैन हाम्रो सास रहन्जेल हामी यही सडकमा न्याय नपाउन्जेल यही सडकमा हामी आन्दोलन र धरना जारी नै राख्नेछौँ।
त्यस पछाडि तपाईँहरूलाई के गर्नु मन लाग्छ त्यो तपाईँहरूलाई पुग्छ। र सिडिओ साहबको सहायक सिडिओ साहब, एसएसपी साहब बसेर, सिआइबीको प्रमुखहरू पनि बसेर यो हाम्रो केसलाई अनुसन्धान गर्ने भएको छ। यो हाम्रो केसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा कानुनी रूपमा लिपिबद्ध गरेको छौँ। हामीले आज सिडिओ कार्यालयमा दर्ता गरिदिएको छौँ। त्यसले गर्दाखेरि अब बुधबार एचआरडीको सँग बसेर पनि अहिले हाम्रो बिचमा के भयो, हामी कोरिया किन जान नपाएको भन्दाखेरि घुसपेट भयो, यसमा छलछाम भयो, यी यावत कुराहरू हामीले प्रमाणसहित पेस गर्दाखेरि अनुसन्धानको लागि हामीले डेट निश्चित डेट दिएको छौँ। त्यो डेट दिँदै गर्दाखेरि यहाँ उपस्थित हुनुभएको कतिपय साथीहरू टाढाबाट आउनुभएको, उहाँहरूको अवस्था एकदम नाजुक भएको कारणले गर्दा हामीले आन्दोलनलाई लगातार लम्बाउन नसक्ने अवस्था छ। यहाँ उपस्थित हुनुभएको 10-12 जना साथीहरू सधैँ आउन सक्नुहोला। यहाँ स्याङ्जादेखि उता सङ्खुसभादेखि एउटा सानो काके बच्चा टिपे ऊ लिएर आइरहनु भएको छ। उहाँको लागि भनेर सोचेर हामीले कानुनी रूपमा हाम्रो मागहरू कसरी दस्तावेज गर्ने त भनेर त्यसरी गर्ने क्रममा आज हाम्रोबाट त्यहाँ पूर्ण रूपमा हाम्रो लिपिबद्ध गरिसकेका छौँ।
अब बुधबार एउटा डेट आउँदैछ, हामी त्यो छलफलमा पनि हामी तपाईँहरूबाटै चुनेका हामी प्रतिनिधि गरेर अब त्यहाँ छलफल हुनेछ र हजुरहरूलाई पूर्ण रूपमा जानकारी आउनेछ सबै कुराहरू। अर्को कुरा, यसरी ढुङ्गा मुढा गर्न नहुने ठाउँमा हिजोको दिनसम्म हाम्रो कति राम्रो सौहार्दपूर्ण तरिकाले हाम्रो आन्दोलन भइरहेको थियो। आज जुन तरिकाले घुसपेट भएर जसरी यहाँ ढुङ्गा मुढा भयो, जुन तरिकाको अप्रिय घटना घट्यो, यसको लागि साँच्चै नै यहाँ साथीहरूप्रति पनि, यहाँ सुरक्षाकर्मीहरूप्रति पनि के भन्ने यतिखेर अवस्थामा?
सिआइबीले गरे म्यासेज सब छ।
यहाँ सुन्नुहोस्, यहाँ
अस्ति पनि गर्थ्यो।
सुन्नुहोस्, यो कुरा पनि बुझे। तपाईँहरू भन्दै हुनुहुन्छ सिआइबी, उहाँहरू पनि एकदम प्रत्यक्ष यहाँ घटनामा सहभागी हुनुभएका, एकदम भनौँ न उहाँहरूको आफ्नो काममा आफ्नो कर्तव्यप्रति एकदम काबिल अफिसरहरू हुनुहुन्छ। सिआइबी घुसेको हो कि को मान्छे घुसेको, उहाँहरूले आफ्नो अनुसन्धान गरेर त्यसलाई कारवाही गर्ने उहाँहरूको कुरा भयो। तर हाम्रो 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 यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो यहाँ सुन्नुहोस् न, त्यसले गर्दाखेरि उहाँहरू एकदम उहाँहरूको आफ्नो कर्तव्यप्रति उहाँहरू काबिल हुनुहुन्छ। त्यहाँ घुसपेट को भएको थियो, को आएको थियो, सिआइबी आउला काहे जो आउला, उहाँहरूले कानुन रूपमा उहाँलाई समातेर कानुन रूपमा कसरी कारवाही गर्नुहुन्छ त्यो उहाँहरूको जिम्माको कुरा भयो। हाम्रो बिचबाट पनि ढुङ्गामुढा भएको छ, हाम्रो बिचबाट पनि ढुङ्गामुढा भएको छ।
हाम्रै मान्छे हो कि त्यो पनि त विचार गर्नु पर्यो नि।
यो एकदम अप्रिय घटना हो। त्यसले गर्दाखेरि हाम्रो माग पुरा हुँदै गर्दा, हामीले पाउनुपर्ने चिजहरू पाउन लाग्दै गर्दाखेरि आज नयाँ मान्छेहरू, व्यक्तिहरू आज आउनुभएको छ। त्यसमध्येका पनि हाम्रो आन्दोलन बिथोल्ने मान्छेहरू पनि आइपुगेका छन्। त्यसले गर्दा त्यसबाट भएको छ।
राम्रो कुरा भयो, ल निरन्तर लागि पर्ने हाम्रो माग पुरा नहुन्जेलसम्म म सबै छानबिन गर्छु भन्ने।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो मान्छे सिआइबी भए पनि सिआइबी नभए पनि अब उहाँहरूलाई कसरी कारवाही गर्ने, के गर्ने, त्यो उहाँहरूको जिम्माको कुरा भयो। हाम्रो कुरा के हो त भन्दाखेरि हामीहरूको मागहरू के हो त्यो पुरा हुनु पर्यो नि। हाम्रो माग पुरा हुनेतिर जाने हो नि। उहाँहरूको काम के गर्ने, कसो गर्ने, हामी उहाँहरूलाई सिकाउने होइन नि त। उहाँहरूले दोषी भेटेमा गलत गरेको कार्य व्यक्तिहरू त दोस्रो भएर कारवाही गर्नुहुन्छ नि उहाँहरूले, चाहे सिआइबी भए पनि जो भए पनि। यहाँ सुन्नुहोस्, त्यसो भए कोही व्यक्तिले अपराध गर्यो भने तपाईँहरूको भिडमा ल्याएर छोडिदिने हो त अपराधीलाई? उहाँहरूले कानुनी रूपमा कसरी अगाडि बढाउने हो नि त। यसरी बुझ्नुहोस्, आन्दोलनमा यस्ता व्यक्तिहरू धेरै नै हुन्छन्। आफ्नो निश्चित स्वार्थहरू पुरा गर्नको निम्ति परिचालित व्यक्तिहरू पनि हुनसक्छ। यदि कोही व्यक्तिले सिआइबी नै भए पनि गलत काम गरेछ भने उसलाई कानुनी कारवाही गर्ने जिम्मा उहाँहरूको, भिडमा ल्याएर छोडिदिन सक्दैन नि त। त्यसले गर्दाखेरि यहाँहरू हामीहरूको हिजो अस्तिदेखि भइरहेको आन्दोलनको हामीले प्राप्त गर्न आँटेको कुराहरू, दस्तावेजहरू सबै हाम्रो कानुनी रूपमा लिपिबद्ध भइसकेको छ। अब हामी बुधबारमा हामी प्रतिनिधिहरूबाट अगाडि बढ्ने क्रम जारी छ। आजबाट आन्दोलन स्थगित भएको छ। यदि यहाँ साथीहरूलाई होइन म आन्दोलनै गर्छु, आन्दोलनै गर्न चाहन्छु, मलाई के मतलब छैन भन्नुहुन्छ भने अब यहाँहरू आफ्नो विचारले गर्न सक्नुहुनेछ। यहाँहरू सबैजना स्वतन्त्र व्यक्ति हुनुहुन्छ। हामी कसैले मैले भनेको कुरा यहाँहरूले मान्नुपर्छ भन्ने छैन। जुन तरिकाले हिजो अस्तिदेखि आन्दोलन भइरहँदा आन्दोलनका साथीहरूको बिचबाट म प्रतिनिधि भएर गइरहँदाखेरि आजसम्म भएका उपलब्धिहरू यहाँहरूलाई मैले जानकारी गराएँ। अब हुन लागेको यो बुधबारको हाम्रो अर्को एउटा छुट्टै मिटिङद्वारा अझ हाम्रो अहिलेसम्म प्राप्त गर्न खोजेको कुरालाई अझ ठोस रूपमा हामी अगाडि बढाउनेछौँ, यो कुरा जानकारी गराउनेछौँ। अब बाँकी रह्यो आजको जुन अप्रिय घटना भएको छ त्यसबाट हामीले सिक्नुपर्ने कुरा र हामीले पनि सिकाउन, यहाँहरू पनि सिक्नुभयो होला। त्यसले गर्दाखेरि आन्दोलन स्थगित भएको जानकारी गराउँदछौँ। हिजो अस्तिदेखि सौहार्दपूर्ण तरिकाले शान्तिपूर्वक आन्दोलन गर्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवादसहित आफ्नो स्थानमा फर्किन लागि पनि अनुरोध गरिन्छ। सबै साथीहरूलाई आफ्नो स्थानमा फर्किदिन लागि अनुरोध गरिन्छ। र बाँकी रहेको कुराहरू हामी जसरी सामाजिक सञ्जालमा, हामी सोसल मिडियामा हामी जसरी हाम्रा मागहरूदेखि लिएर कुराहरू सबै अगाडि राख्थ्यौँ, त्यो सबै हुनेछ।
स्थगित छैन आन्दोलन, जबसम्म हाम्रो निर्णय हाम्रो पक्षमा आउँदैन स्थगित हुँदैन।
यही बुधबार, यही बुधबार, यही बुधबार
उहाँलाई सटरभित्रबाट ल्याइदिनु, सटरभित्र छ अरे, पसलभित्र। सटरभित्र छ अरे।
त्यो छोडिदिनु न अहिले।
होइन, उहाँ सटरभित्र छ अरे के?
कानुनलाई हातमा लिने काम नगरौँ। हाम्रो माग राख्दै गर्दा, हाम्रो अधिकार माग्दै गर्दा अरूको अधिकार हनन गर्ने काम हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि प्रशासनले प्रशासनिक कार्यहरू गर्न, स्पष्ट साथ दिउँ उहाँहरूलाई, जो कोही पनि यहाँ यदि घुसपेट भएको छ भने पनि, उहाँहरूले नियन्त्रण लिनुभएको छ भने पनि यसलाई कानुनी कारवाही गर्न निम्ति पूर्ण रूपमा उहाँहरूलाई साथ दिउँ। वार्ता होइन, वार्ताको नतिजा आउने, वार्ताको नतिजा चाहिँ बुधबार आउने।
भन्नु न, भन्नु। हाम्रो शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। हामीले चाहिँ आज मात्रै हामीले आन्दोलन गरेको होइन, आजभन्दा लगभग 7 महिना अगाडिदेखि आन्दोलन गरिरहेको अवस्था छ। यो अवस्थामा कुनै पनि हामीले कसैलाई चाहिँ धावा बोल्ने, कसैलाई नराम्रो बोल्ने कुनै पनि हिसाबको हाम्रो चाहिँ मनसाय नभएको, तर हामी एकदमै शान्तिपूर्ण तरिकाले बोल्ने। हामी गरिबको छोराछोरी, हामीलाई कुनै चाहिँ ठुलो पोस्ट पनि चाहिएको होइन। हामीलाई मात्र के चाहिएको भने विदेश जाने हो। हामी गरिबका छोराछोरी, तपाईँको चाहिँ नेता पावरवाला, तपाईँले नेपालमै जागिर खानु, ठुल्ठुलो पद पाउनु, तर हामीले दुःख गरेर गरेको यो परिश्रमलाई खेला
तपाईँहरूलाई धरपकड पनि
म भन्दैछु, म तपाईँको प्रश्नमा आउँछु। हामीलाई यो खेलासी नगरिकन हामी गरिबको छोराछोरीलाई विदेश पठाइदिए भन्नको निमित्त हामीले यो आन्दोलन हो। यो आन्दोलन कुनै मन्त्रीलाई फेर्ने, तपाईँले अघि भने जस्तै जेनजीको त्यस्तो हाम्रो कुनै मनसाय होइन। हाम्रो मनसाय मात्रै के हो, हामीलाई विदेश जान दे, तेरा को को मन्त्री छन्, यी मन्त्रीको अहिले जेनजी भन्ने चाहिँ हाम्रो 76जना साथीहरू मरेर, हामी जस्तै जेनजीहरू मरेर भएको मन्त्रीको खुल्ने
तपाईँहरू जस्ता मान्छेको काम गर्न छोडेर अहिले फेरि उम्मेदवारी उठ्दैछन्।
हो उठ्दैछन्।
मैले त्यही कुरा उठाएको तपाईँहरूसँग
यो यस्तो हो, यो मन्त्री उम्मेदवार उठ्छन्, यो यिनीहरूको हाम्रो हामी जस्ता जेनजी, हामी जस्तो युवा, हामी जस्तो बेरोजगारीको काम गर्न छोडेर उनीहरू त पद मात्रै चाहिएको रहेछ नि, पद मात्रै चाहिएको रहेछ।
हो। तपाईँहरूको काम गर्न छोडेर उहाँहरू उम्मेदवारी उठेको।
त्यो पदका निमित्तिहरू उनीहरू यी जेनजीहरूको अहिलेका मन्त्रीहरूले पनि अब हामीले 7 महिनासम्म आन्दोलन गर्दै गर्दा पनि सरकारले कसैलाई सिआइबी लाउने, कसैलाई चाहिँ धरकपट गर्ने, हामी शान्तिपूर्ण आन्दोलन गर्न नपाउने, हामी यो देशका नागरिक हो कि होइन, यो सरकारले बुझ्नुपर्छ। अनि प्रहरी साथीहरूलाई कुट्न लाउने, हाम्रा साथीहरूलाई खुट्टा भाँच्न लाउने, यो कहाँसम्मको न्याय हो? हामीले यो देशमा न्याय पाएको छैनौँ साथी हो। र अर्को कुरो, अर्को हो, गृहमन्त्री लगायत श्रममन्त्री, प्रधानमन्त्रीले समेत निकायले मैले के भनेको थिएँ भने यो हाम्रो माग भनेको शान्तिपूर्ण माग हुनेछ।
गृहमन्त्रीले जवाफ दिनुपर्छ। यो
शान्तिपूर्ण माग हुँदै गर्दाखेरि कोही साथीहरू सिआइबी लाउने, कसैलाई चाहिँ नि कुटपिट गर्ने, पछाडिबाट भिडियो खिच्ने, ए साथी हो यो कता जान्छ, ऊ कता जान्छ, ऊ कता जान्छ भन्ने खोज्ने, यस्ता खालका चाहिँ नि नेपाली गृहमन्त्री हाम्रो चाहिँ ओमप्रकाश अर्यालजीलाई पनि हामी चुनौती दिन चाहन्छु।
ओम प्रकाश अर्याल
तपाईँ हाम्रो जेनजीको पुस्ताबाट तपाईँ अहिले गृहमन्त्रीको पद सम्हालिराख्नु भएको छ, तर त्यो पद सम्हाल्न, त्यो पद खुस्काउन पनि हामीलाई थाहा छ। अहिले हामीले एकजना अभियन्तालाई अठ्याउनु परेको छ, दुर्गा प्रसाईं जस्तो मान्छे एउटा अभियन्तालाई हामीले पछ्याउनु परेछ, तर हामीलाई गृहमन्त्रीबाट हामीलाई कुनै पनि आशा लागेको छैन। हामीले शान्तिपूर्ण मागमा आन्दोलन
के आज दुर्गा प्रसाईको आश लाग्यो तपाईँहरूलाई?
हो। आज हामीले कसैले मिडियालाई भनौँ, अहिले मिडिया चाहिँ नि अघि हाम्रो चाहिँ एकजना साथीले भने जस्तै मिडिया चाहिँ नि हाम्रो देशको चौथो भनेर चौथो अङ्ग मा मानिने मिडियाहरू अहिले चाहिँ कसले उखु बोक्दैछ, कुन नेताले के बोक्दैछ, कुन अहिले मन्त्री हुँदै गरेको नेताले कहाँ चाहिँ बाँस उ गर्दैछ, बोक्दैछ भन्ने खालमा मात्रै मिडिया ट्रायल भएकै छ। मिडिया अहिले हामी चारैतिर फोन गऱ्यौँ, सबै चाहिँ मिडियालाई फोन गर्दा पनि मिडिया आइपुगेन। हामीले त्यही भएर हामी दुर्गा प्रसाईं एउटा अभियन्ता, देशमा केही गर्छु भन्ने, देशमा चाहिँ एउटा चाहिँ गर्छु भन्ने एउटा पूर्वको एउटा भनौँ अभियन्तालाई समस्यालाई बुझिदिन्छन् कि भनेर हामीले हिजोदेखि उ गर्दै गर्दा उहाँले आज बुझिदिनु भयो, उहाँप्रति हामी नमन गर्न चाहन्छौँ।
हाम्रो समस्या बोलिदिन्छन् कि भनेर
दुर्गा प्रसाईले के के भन्नुभयो तपाईँहरूलाई?
अब दुर्गा प्रसाईले हामीलाई चाहिँ यो एउटा काममा, एउटा निरन्तरमा यो अभियानमा हामी जोडिन्छौँ भन्ने कुरो छ।
यो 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 मोबाइल चाहिँ नि
हामी युवाहरूको अभियानमा उहाँले जोडिने प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँलाई फेरि पनि सलाम गर्दै अब यो चाहिँ हाम्रो एउटा हामी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा हामी गरिबका जनताहरू धेरै दुःख पाएर यो आन्दोलन गर्दै गर्दाखेरि यो चाहिँ आन्दोलन पनि होइन, यो एउटा पीडित पक्षको मागलाई माग राख्दै गर्दाखेरि पछाडिबाट भिडियो खिच्ने अनि यिनीहरूले हाम्रो आन्दोलनलाई भनौँ एउटा नेपाली शब्दमा भन्नुपर्दा आन्दोलनलाई तुहाउने खालको चाहिँ एउटा यो एउटा गृहमन्त्रीले यिनीहरू प्रहरी साथीहरूले यो हाम्रो आन्दोलनलाई तुहाउन खोजेको छ।
पुलिसको साथीहरूलाई एउटा बोलाउनु पर्यो।
जसरी हाम्रो नेपालमा हामीले जागिर पाएनौँ भनेर हामी विदेश गएर सबै चाहिँ त्यहाँको सिस्टमहरू पार गरेर आउँदै गर्दा पनि
यहाँ तपाईँहरूको जुन शान्तिपूर्ण आन्दोलन थियो त्यो आन्दोलनमा चाहिँ घुसपेटिया छिरेर तपाईँहरूमाथि हातपात भयो।
हजुर हातपात भयो, हामीलाई हातपात भयो। हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि यो सरकारले, यो निकममा सरकारले हामीलाई धरकपट गरिरहेको छ। यो प्रति हामी घोर भर्सना गर्न चाहन्छौँ। अब तपाईँले अब यसो भन्दै गर्दा यो एकजना हाम्रो चाहिँ म पुलिस सिआइबी हुँ भनेर हामीलाई पछाडिबाट धम्क्याउने, हाम्रो साथीहरूलाई
फोटो देखाउनुहोस्
फोटो खिच्ने
फोटो खिच्ने, अनि यो लक खोल्न आउँछ उहाँको मोबाइल, उहाँको मोबाइल यहाँ हामीलाई चाहिँ नि बुझाएर पछाडिबाट हामीलाई यो आन्दोलन, मैले अघि पनि भने यो आन्दोलनलाई तुहाउन खोज्ने, आन्दोलनलाई कमजोर बनाउन खोज्ने, त्यो भएकोले गर्दा उहाँ भन्ने साथी अनि
एकचोटि, उहाँको फोटो देखाइदिनु।
मान्छेको फोटो यो हो।
प्रहरीले यस्तो खालको साथीहरू सिआइबी लाउने हामीलाई अहिलेको प्रहरी प्रमुख चिफ दानबहादुर कार्कीलाई पनि म भन्न चाहन्छु, यस्तो खालको काम तपाईँले गर्नुभएको छ खबरदार, हामीलाई यस्तो खालको काम नगरियोस् भन्न चाहन्छु।
यही मान्छेले हानु हानु भनेर उसले बिचराएको है, यो
यो मोबाइलवालालाई बोलाएर लक खोल्न लाएर यहाँ प्रमाण छ, म्यासेजहरू छ, यहाँबाट पुलिस प्रशासनमा
यहाँ प्रमाण छ, हामीले उहाँको मोबाइल सबै राखेको छ।
मोबाइलवाला चाहिँ को हुनुहुन्छ?
भेजेको, पुलिसको सिआइबी हो।
मोबाइलवाला चाहिँ उहाँ हो, उहाँले हो, उहाँकै मोबाइल हो।
उहाँकै मोबाइल हो।
हो, यो मान्छेको मोबाइल हो,
यो मोबाइल अहिले यहाँ कब्जामा छ, हाम्रो कब्जामा छ।
यो मोबाइल कब्जामा छ, यो
यही मान्छेको मोबाइल,
उहाँले सबै हाम्रो कुराहरूलाई, हाम्रो यो हाम्रो शान्तिपूर्ण माग हो, यो आन्दोलन होइन, खास
मान्छे चाहिँ पुलिसहरूले हामीबाट थुतेर लगेको छ।
यो सिआइबीको मोबाइल
गरी हाम्रो शान्तिपूर्ण माग हो। मागलाई कमजोर बनाउनका निमित्त हरेक चाहिँ हाम्रो गरिबको जनताहरूको यो चाहिँ एचआरडी प्रमुख, त्यसै गरी इपिएस प्रमुखले हामीलाई चाहिँ यो खटाइएको भन्ने हामीले बुझेका छौँ।
होइन, दिने अहिले बोलाएर मान्छे बोलाएर, तर यसको म्यासेज त मेरोमा हाल्नु पर्यो यहाँ छ, यहाँ भिडियो
यो तपाईँहरूले जसरी भए पनि यसलाई
होइन, यही मोबाइल खोलेर देखाउनु भएको सजिलो।
त्यो नदेखाउनु न, जो मान्छे
यो नदेखाउनु, यो
यहाँ सबै कुरा छ।
होइन, देखाउनु न, यो उहाँले देखाउँदा हुन्छ।
यसो गरौँ न सर, एकछिन ल्याउनु त।
यो प्याटर्न खोल्नु पर्यो नि सर।
त्यो साथीलाई भनिदिनुहोस्, प्रहरीलाई बोलाउनुहोस्।
यो मोबाइल यसभित्र हाम्रो आन्दोलनमा घुसपेट गरौँ भनेर म्यासेजहरू भिडियोहरू छ, उहाँलाई बोलाइदिनु होला। हामी केही पनि गर्दैनौँ, मिडियाको अगाडि हामी यो मोबाइल दिन चाहन्छौँ। यहाँ हाम्रो साथीहरूबाट मैले कलेक्सन गरेर मिडियामा ल्याएको छु। प्रहरी साथी एकजना सहित उहाँ आइदिनु हुन अनुरोध गर्दछु। तर यो कुरो राख्दै गर्दा हामी धेरै मेहनतका साथ 2-3 वर्षदेखि पढेर, 2-3 वर्ष के हामीले 2-3 वटा इक्जाम दिएर पास गरेर, स्किल टेस्ट पास गरेर, मेडिकल पास गरेर सम्पूर्ण हामीले इपिएसले मागेको जति
ल खोल्नको लागि मात्रै
इन्सपेक्टर सर यहाँ आइदिनु न।
मिडिया। एकछिन ल सर आउनु ल,
यो उहाँ चाहिँ कहाँ हुनुहुन्छ? यो मोबाइलवाला
एकैछिन एकैछिन बस्नु ल, एकछिन दिदी,
ल खोलिदिनु पऱ्यो।
मोबाइल होइन,
एकछिन सामान एकैछिन दिदी, हामी केही गर्दैनौँ क्या सर, हामी सम्पूर्ण होइन।
सम्बन्धित मान्छे
हजुरले यो त
यहीँ भित्र छ, भित्र
घाइते कसरी घाइते म बोल्छु सर, एकछिन एकछिन
कसरी घाइते भयो? उहाँ झिकाउनु पर्यो सर। हजुर
ए लक
सोध्नु, फोन सोध्नु, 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 सोध्नु,
यो दादागिरी है, दादागिरी नगराउनुहोस् है, दादागिरी
हामी सम्पूर्ण कोरियाले मागेको क्राइटेरिया अनुसार भाषा पास गरेर, स्किल टेस्ट पास गरेर, हाम्रो मेडिकल फिट भएर हामी 2 वर्षसम्म रोस्टर बसेर हाम्रो कुनै पनि फाइलहरू
फोन गरेर सोध्नु भाइहरू। घाइते त भएकै छैन कि? मोबाइल कोसँग छ? मोबाइल कोसँग छ? हो, यो नछोड्नु है, यो मान्छे छानबिन हुनुपर्छ।
रोजगारदातासम्म गएन। कोही व्यक्तिहरूको तपाईँको 100चोटि,
त्यो मान्छेलाई कसैले पिटेको छैन,
छैन।
50चोटि, 42चोटि,
कसैले हानेको छैन त?
पढ्यो भने दादागिरी
10चोटिसम्म जाने, अनि हाम्रो चाहिँ एकचोटि पनि नजाने।
यिनीहरू लुका हो क्या त्यो मान्छे?
हामी गरिबका
के गरेको छैन
छोराछोरीको चाहिँ फाइल एकचोटि पनि रोजगारदातासँग नपुर्याउने।
उहाँलाई बोलाउनुहोस् है, दादागिरी
यो इपिएस कार्यालयको यो एचआरडीका बस्ने कोही कर्मचारीहरूले त्यस्तो गरेको भन्ने हामीले बुझेका छौँ।
फोन त दिँदैन, फोन त दिने होइन कि?
हामीले प्रमाणहरू कुनै चाहिने, यो सरकारलाई अनुसन्धान गर्न चाहिने प्रमाणहरू सिडिओ कार्यालयमा पनि दिएका छौँ हाम्रो साथी प्रतिनिधि साथीहरूले। अनि कि त हाम्रो माग रोस्टर थपेर माग पुरा हुनु पर्यो, होइन भने यस्ता भ्रष्टाचार संस्थाहरू यो हाम्रो नेपालबाट खारेजै भए पनि हामीलाई केही पनि टेन्सन छैन क्या। यो यस्तो भ्रष्टाचार गर्ने संस्थाहरू नेपालमा राखेर काम छैन।
यसमा लिएर गयो क्या हो त्यसलाई?
यो हामी गरिबका पैसा,
यसमा लिएर गयो क्या हो?
तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग एकदम सिम्पल। हाम्रो रोस्टर अवधि अब यो फेब्रुअरी अन्तिमसम्म सम्पूर्ण सकिन्छ। यो रोस्टर यथाशीघ्र थप्नु पर्यो र हाम्रा फाइलहरू यहाँ अड्काएर राख्नु भएन क्या। यो हाम्रो रोजगारदातासँग पुग्नु पर्यो भन्ने हाम्रो माग हो। त्यति दुईटा हाम्रो माग सुन्नु है सबैले। हाम्रो माग भनेको रोस्टर अवधि थप्नु पर्यो, रोस्टर अवधि थप्नु पर्यो र हाम्रो फाइल रोजगारदातासँग पुग्नु पर्यो। त्यति नै हो हाम्रो माग, अरू कुनै ठुलो माग हामीले लिएका छैनौँ। र हाम्रो रोजगारदातासँग फाइल पुगेपछि उसले छाने छानोस्, नछाने नछानोस्, हामीलाई जानै पर्छ भन्ने पनि छैन नि त। कोरियाले छानेन भने त गइँदैन नि त, हो। त्यही भएर हस्,
हस् त, अरू कोही हुनुहुन्छ?
छौँ। हामीलाई अन्यायका विरुद्ध हामी लडिरहेका छौँ र कहिलेसम्म लड्नुपर्ने हो यो जवाब हामी सरकार र सम्बन्धित निकायबाट लिन चाहन्छौँ। र अब आजसम्म हामी पुसको 16 गतेबाट लगातार यो पुस माघको जाडोमा यो सडकमा भोकै तिर्कै लडिरहेका छौँ। हाम्रा सबै साथीहरूले साथ दिनुभएको छ। पीडित पक्ष हामी सबै यहाँ उपस्थित भएर लडिराख्दाखेरि यत्रो चाहिँ मिडियाकर्मीहरू पनि नेपालमा धेरै हुनुहुन्छ। मिडियाको पावर चाहिँ सबैभन्दा धेरै छ भन्ने बुझिन्छ, धेरै हुन्छ पनि होइन।
हामीले 3 दिनसम्म मिडियै पाएन नि यार।
र मिडियाले पनि अहिले हामीलाई साथ दिइराख्नु भएको छैन। र जुन सुरक्षाकर्मीले पनि धरपकड गर्ने, सिआइडी मार्फत सिआइडी लगाएर त्यहाँबाट पनि हामीलाई लठीचार्ज गर्ने, हामी न्याय खोज्न हिँडेका छौँ र अझै अन्यायमा, त्यो न्याय खोज्न हिँडेका अझै त्योभन्दा बढी अन्यायमा परिराखेका छौँ। त्यो भएको कारणले हामीलाई न्याय कहिले दिन्छ र हाम्रो माग कहिले पुरा गर्छ? र जुन यो हाम्रो चाहिँ एचआरडीमा, जुन आर्थिक चलखेल घुसपेट भएको छ, पैसाको लेनदेन भएको छ र जुन पैसा जसले दिन सक्छ, जो धनी छ, जो पैसावाला छ उसलाई चाहिँ कोरिया पठाउने, जो गरिबका छोराछोरी छन् उसको चाहिँ एकैपटक पनि फाइल सेन्ड नबनाउने, फाइल सेन्ड नगर्ने, रोजगारदातासम्म हाम्रो बायोडाटा नपुर्याउने भएकोले गर्दाखेरि हामी अन्यायमा परेका छौँ। र आजको केही जानकारी केही आज हाम्रो अपडेट गराउनु पर्दाखेरि हामी एकजना हाम्रो यो सरकारले पार नलागेकोले गर्दाखेरि एकजना अभियन्ता हाम्रा दुर्गा प्रसाईं भन्ने हुनुहुन्छ पूर्वबाट, उहाँको घरमा हामी पुगेर हामीले बिन्ती बिसाएका थियौँ र उहाँले केही साथ दिन्छु पनि भन्नुभएको छ, विश्वास छ। अब भोलि अथवा कहिले समय निकालेर उहाँले हाम्रो यो सम्बन्धित निकायमै आएर पनि केही कुरा हाम्रा गुनासाहरू राखिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ हामीले। त्यति भन्दै हामी यो आन्दोलन निरन्तर जारी नै राख्नेछौँ।
कोरियन भाषा पास भएर 12,000 भन्दा बढीलाई चाहिँ पीडित बनाएर 2 वर्ष अवधि सकिसक्यो। तर हामीलाई प्राथमिकता नदिकन फेरि फेरि पनि नयाँ नयाँ इक्जाम फर्म खोलाएर नयाँलाई फर्म भराएर उहाँलाई पास गरेर नयाँलाई पठाएर हामी पुरानालाई चाहिँ एकदम पीडित बनाएको अवस्थामा हामी 6 महिना अगाडिदेखि यो समस्या हल गर्नको लागि बारम्बार हामीले माग गर्दै आउँदाखेरि अहिलेसम्म सरकारले केही नसुनेको अवस्थामा हामीले योभन्दा अगाडिको महिनामा 16देखि 18 गतेसम्मको आन्दोलनमा हामी शान्तिपूर्ण आन्दोलन गरेको थियौँ। त्यसमा चाहिँ मन्त्रालयबाट चाहिँ उहाँहरूले 15 दिनको लागि रोक्नुहोस्, हामी केही पहल गर्छौँ, कूटनीतिक पहल गर्छौँ भन्नुभयो। हामीले रोक्यौँ। रोक्दा पनि अहिले 20 दिन भइसक्यो, केही पनि आउँदैन निचोड। र फेरि अस्ति 6 गतेदेखि आज 9 गतेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हुँदा पनि उहाँहरू चुप हुनुहुन्छ। र अहिले जुन मेन हाम्रो यो सिस्टम बिगार्ने चाहिँ हाम्रो यहाँ एचआरडीको म्यानेजर मिना राई भन्ने हुनुहुन्छ अरे, उहाँ दोभाषे यहाँ कोरियन यो एचआरडीमा हुनुहुन्छ। हामीलाई चाहिँ उहाँको एकदम के अरे धेरै मान्छेहरूसँग चाहिँ अब भित्रभित्रबाट पैसा लिएर पठाउने साथीहरूलाई चाहिँ होइन, यहाँ 10-12 जनाको भविष्य बनाएर हामी 10-12 हजारको भविष्यलाई चाहिँ पुरै टुवाएको छ। त्यसैले हामीले शान्तिपूर्ण आन्दोलन गर्दै आउँदाखेरि अहिलेसम्म सरकारले हाम्रो माग केही पनि पुरा नभएको अवस्थामा र अहिले पनि भर्खर हामीले सुन्यौँ यहाँ हाम्रो जति पनि पीडित साथीहरूलाई चाहिँ यहाँ भाटा हान्ने क्रम भएको थियो अरे, भाटा हानिसक्यो अरे। यो के हो? हामी जुन पीडितले न्याय दिने ठाउँमा हामीलाई जहिले पनि होइन।
ठ्याक्कै तपाईँहरूले पास गरेको चाहिँ कति भयो?
हामी 2023मा पास भएको, अझैसम्म हामीलाई पठाएको छैन।
अझैसम्म तपाईँहरूलाई पठाएको छैन।
12,000 भन्दा
एकचोटि अब तपाईँहरूको गुनासो चाहिँ के हो सरकार?
हाम्रो गुनासो भनेको जसरी भए पनि हामीलाई रोस्टर अवधि थप गरेर पहिलो प्राथमिकता हामीलाई कोरिया पठाउने उसमा लाग्नुपर्छ हाम्रो सरकार। होइन भने हामी गरिबको छोराछोरी हामी हाम्रो गाउँमा के चाहिँ हुन्छ र हाम्रो बाआमाले दुःख गरेर एउटा दुईवटा बाख्रा पालेर होइन, अब खेतमा के छ दुई चार मानो धान फलाएर त्यो दुःख गरेर हामीलाई हुर्काएको छोराछोरी त्यहाँबाट हामी ऋण गरेर सहकार्यबाट ऋण गरेर अथवा कसै आफन्तबाट 10 12 20 हजार 5 हजार ऋण गरेर पढेर हामीले यो अवस्था बल्ल बल्ल पास गरे। हाम्रो यति बेला हामी पास गरेर 3 वर्ष भइसक्यो। अहिले हाम्रो आमाहरू सबैको यतिजना पीडित सबैको आमाहरू कोही मुटु रोगी हुनुहुन्छ, कोही दम रोगी हुनुहुन्छ। मेरै आमा दम रोगी हुनुहुन्छ, उहाँलाई दिनकै औषधि खुवाउनुपर्छ, मसँग पैसा छैन। त्यो बेलादेखि पढ्दै आएको पैसाले अहिले ब्याज महिनाको 20,000 ब्याज तिर्नुपर्ने अवस्थामा म पुगेको छु। म त्यस्तो अवस्था हुँदा पनि यहाँ म खटेको 3-6 महिना अगाडि थिएँ, अहिलेसम्म मेरो त्यो ब्याज कहाँ पुगेको छ होइन?
लगभग तपाईँहरू यहाँ कतिको सङ्ख्यामा हुनुहुन्छ?
हामी अति बेला हामी 300 भन्दा माथि हामी 500को सङ्ख्यामा हामी भेला भएका छौँ आन्दोलनमा। हामी शान्तिपूर्ण आन्दोलन गर्दै आएका छौँ। हामी सबै पीडित हो। कोही पूर्व मेची महाकालीदेखि पश्चिम सबै हामी 77 जिल्लाका हामी मान्छेहरू आएका छौँ। 5,000 भाडा तिरेर साथीहरू आएर 4 दिन भइसक्यो यहाँ। अब खाने बस्ने ठाउँ छैन, हामीसँग पैसा छैन, गाडी भाडा छैन, हामीलाई कसैले पनि हेर्दैन। अहिलेसम्म हामीलाई एउटा मिडिया पनि आएर हामीलाई सपोर्ट गर्नुभएको छैन। हामी जताबाट पनि पीडित भएका छौँ। भनेपछि हामीलाई न्याय कसले दिने?
तपाईँहरूले मिडियाहरूलाई खबर गर्नु भएन, खबरदारी गर्नु भएन, बोलाउनु भएन।
खबर गऱ्यौँ, हामीले बोलायौँ। अस्ति हामी 30 गते हामी रिभर्स क्लब गएर हामीले मिडियालाई खबर गऱ्यौँ, तर आउँदैनन्। तर हाम्रो मिडियाहरू यस्तो लाचार किन हुन्छ? जुन कसको बुढी कसले लग्यो कता लग्यो भन्ने खालकोतिर चाहिँ उहाँहरू धेरै छ्यापछ्याप्ती जानुहुन्छ। हामी पीडा यत्रो पोखेर बसेको छौँ। आज यत्रो शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि आज लट्ठी खाएर हामी बस्नुपर्ने अवस्थामा होइन। ठिक छ, यिनीहरूले मार्नु खोजेको भने हामी मर्न तयार छौँ। मिलाल राई भन्नेले चाहिँ यो हाम्रो जिम्मा लिँदैन भने मिलाल राईलाई हामीले जसरी हामी छोडिदिउँ न, यो कुरा हामी प्रतिबद्धता गर्दैछौँ है साथीहरू। होइन भने यो साँच्चीकै होइन।
अहिले ठ्याक्कै अब चुनावी माहौल पनि बढिरहेछ होइन, चुनावको तयारी गरिरहेछन्, विभिन्न मन्त्रीमण्डलका नयाँ जेनजीद्वारा मन्त्रीहरूले पनि राजीनामा दिएर विभिन्न ठाउँबाट उठिरहेछन् होइन। अब ती अहिलेका युवाहरूलाई, युवा पुस्ताका जेनजी प्रधानमन्त्री मन्त्री जसले राजीनामा दिएर अहिले चुनावी माहौलमा उठ्दैछन् तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई म के भन्न चाहन्छु भने हो, तपाईँहरू चुनाव गर्नुहुन्छ है, फकाउनुहुन्छ, म्याउ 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 गर्नुहुन्छ, तर तपाईँले सिस्टम कहिले परिवर्तन गर्नुहुन्न। यो तपाईँको कमाउ धन्दा हो। यो म यो पनि चेतावनी दिन्छु, अहिले जो जो पनि म गर्छु म गर्छु भन्नुहुन्छ नि, ठाउँमा पुगेपछि केही पनि गरिँदैन, मिलोमटो गर्ने हो, आफ्नो मान्छेलाई जागिर दिने हो। गरिबको छोरो छ हामी जागिर पाउँदैन हो। हामी यो गरिबको छोरो कसले जागिर दिन्छ? त कुन पार्टीको? हामी त मजदुर हो होइन, हामी कुनै पार्टीको होइन, हामी एकदम हामीलाई त्यसैले हामीलाई जागिर दिँदैन है।
यति यो देशमा सरकार थियो अनि सरकारी निकायले हेर्थ्यो होला, विभिन्न ठाउँमा कानुनी प्रोसेसहरू हुन्थ्यो होला, विभिन्न कुराहरू हुन्थ्यो होला। तर आज तपाईँहरू अन्तिम स्टेपमा चाहिँ एउटा व्यक्ति दुर्गा प्रसाईको घरमा शरण लिन पुग्नुभयो। आज उहाँले के भन्नुभयो तपाईँहरूलाई?
होइन, अहिले सरकार जेनजीको सरकार थियो, हामीले हिजो पनि वार्तामा बसी उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, हो हिजो यही जेनजीले गर्दाखेरि आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तर यहाँ आज 10,000 पीडित जेनजी पुस्ताको हुनुहुन्छ है, जेनजी पुस्ताको छौँ यहाँ, तर हाम्रो पीडा किन उहाँहरूले बुझ्नुहुन्न? जहिले पुतली पल गरिरहेछौँ, हामीलाई यस्तो उस्तो झुलाइरहेछन्, हामी सँगै छौँ। त्यही भएर आज हामी दुर्गा प्रसाईं सरको घरमा गएर तपाईँहरूलाई हामीलाई तपाईँ मार्फत चाहिँ हामीलाई मिडिया चाहियो, हामीलाई कसैले पनि वास्ता गरेन, कुनै मिडियाले वास्ता गरेन, रिभर्स क्लबमा गएर बोलाउँदा पनि आउनु भएन, प्लिज तपाईँले कुनै मिडिया पठाइदिनुहोस् भनेर उहाँसँग रिक्वेस्ट गरेर आज म तपाईँहरूसँग यो कुरा राख्नु पाएको छु। यो कुरा हाम्रो कोरियन सरकारसँग पुग्यो भने कोरियन सरकारले के भइरहेछ यहाँ भनेर उहाँले एकचोटि प्रश्न गर्नुहुन्थ्यो है। त्यसैले अहिलेसम्म हाम्रो कुरा कहीँ पुगेको छैन, मिडिया पनि छैन। त्यसैले आज हामीले दुर्गा प्रसाईं सरकोमा गएर यो मिडियाको लागि छैन, छैन, केही पनि भएको छैन।
सरकारबाट कुनै पनि सुनवाई भएको छैन तपाईँहरू। यो जसरी नि योभन्दा अगाडि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुँदाखेरि एउटा रुमको कोठामा बसेर स्ट्याटस लेख्ने जो अहिलेको जुन अहिलेको फेरि नयाँ प्रधानमन्त्री भनेर तोकिएको छ होइन, उहाँ फेरि दमक 5बाट उठ्दै हुनुहुन्छ, उहाँहरू जस्तालाई के भन्नुहुन्छ?
हजुर, उहाँहरू जस्तालाई म के भन्छु भने यो जो जो माथि पुग्नु भए पनि उहाँ प्रधानमन्त्री है, सुन्नुहोस्,
उहाँले यो सिंहदरबार चलाउन स्ट्याटस लेख्नुभयो, उहाँले चाहिँ प्रतिनिधि सभा चलाउनलाई उहाँले स्ट्याटस लेख्नुभयो, विभिन्न ठाउँका संरचनाहरू चलाउनलाई पनि उहाँहरूले स्ट्याटस लेख्नुभयो, तर तपाईँहरूको सुनवाई गरिएन।
त्यो त्यता भन्दा नि सर हाम्रो यो सर त्यता राजनीतिक नछिरौँ न, यसमा केही छैन भन्ने,
हो, त्यो कुरामा हामी के छौँ भने यति बेला हामी यति पीडा छौँ, यसमा हामी उसमा त्यतातिर हाम्रो ध्यान छैन।
यसमा भन्ने केही छैन।
प्लिज हामी त जसरी पनि हामीलाई यत्रो दुःख गरेर मिहिनेत गरेर ऋण गरेर पढेको हिसाबले हामीलाई कोरिया पठाउनुपर्छ, अहिलेको सरकारले त्यो गर्नुपर्छ। तर आज म के भन्छु, अबको 24 घन्टाभित्रमा मिना राईले हामीलाई डिसिजन दिएन भने हामी चुप लगाएर बस्नु नसक्ने अवस्थामा भइसक्यौँ। आज हामीसँग 1 रुपियाँ पैसा छैन, खाजा खाने पैसा छैन, भोक भोकै हिँडेर बसेको छौँ हामी यहाँ, यति पीडामा छौँ। यो कुरा चाहिँ यो सरकारले तत्काल कसरी हुन्छ? जहिले पनि हामीलाई वार्तामा बोलाउनुहुन्छ, उहाँ हामीले एचआरडीको म्यानेजरसँग मिनाल राईसँग हामीलाई वार्ता गर भन्दा उहाँले सक्दिनँ भन्नुहोस्, किन सक्दैन? देशको एउटा श्रम मन्त्री भनेको उहाँले एउटा एचआरडीको म्यानेजरलाई मिटिङमा ल्याउन सक्दैन? सक्छ। त्यसैले उहाँहरूले किन यस्तो गर्नुहुन्छ? हामीलाई झुलाको झुलाई, झुलाको झुलाई
तपाईँलाई जस्तो नि अहिले पुलिस प्रशासनले पनि तपाईँहरूलाई के गरे, तपाईँहरूलाई साथ समर्थन गरेको छैन
हो। हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उहाँहरू त के हो होइन, तर हाम्रो यत्रो माग नभएपछि हामी त आक्रोश त हुन्छौँ। आक्रोशमा जाँदाखेरि उहाँहरूले पनि त पीडा बुझिदिनुपर्छ। लट्ठी हान्ने, यता उता कुट्ने, यस्तो खालको यो सबै एक उनीहरूको पक्षमा मात्रै भयो क्या, हाम्रो पक्षमा कोही भएन क्या, होइन होइन।
सरकारको पक्षमा।
त्यसो जस्तो हामीले जति पनि आएको साथीहरू छौँ यसमा हामीले यति सभ्य गरेर बसेका थियौँ नि, तर आज अन्तिम 4 दिनको दिनमा मान्छे यहाँ नयाँ मान्छे भेला भयो भन्ने बित्तिकै म अघि सिडिओ कार्यालयमा त्यो साथीहरूलाई छोडेर म यहाँ आएको थिएँ केही म निगरानी गर्नलाई। फेरि हामीसँग मिडिया चाहिन्छ र म मिडिया लिन गएँ त्यहाँ दुर्गा प्रसाईं अङ्कलकोमा पुगेँ होइन, तर त्यसभित्रमा यहाँ कोही जासुसी मान्छे आएर ढुङ्गा मुढा गरेर यो सबै सरकार हामीसँग प्रमाण पनि छ, त्यो मान्छेलाई हामी उगर समाउँछौँ, त्यो मान्छे को भनेर हामी निकाल्छौँ।
हामीसँग प्रमाण छ भन्नु न, प्रमाण छ, प्रमाण हेर्नुहुन्छ
सुन्नुहोस्, सिआइबी लगाएर सरकारले नै हाम्रो यो मागलाई टुहाउनु खोजेको छ।
यहाँ आउनु, प्रमाण यहाँ पहिला नहालियो दिनु हुँदैन।
हेर्नुहोस् यस्तो खालको चाहिँ
प्रमाण कोसँग छ भनिदिनु
यहाँ ल्याउनु,
प्रमाण भन्नुहोस् ल, प्रमाण दिनुहोस्।
देखाउनुहोस् तपाईँहरूले।
अब यो हाम्रो चाहिँ
हाम्रो होइन एउटा सिआईको यो जसको मोबाइल
त पनि हुँदैन। डिप्लोमेटिक भने पनि बुझ्नुहुन्छ तपाईँहरू। डिप्लोमेट भनेको के हो? एचआरडी भनेको के हो? नेपालको संस्था हो कि नेपालको कर्मचारी हो कि कोरिया सरकारको कर्मचारी हो? यो डिप्लोमेटको मान्छेहरूलाई कसरी हामीले उपस्थित गराउन सकिन्छ? यसको लागि त डिप्लोमेटिक तरिकाले जानु पर्यो नि हामी।
यो कुरालाई बुझिदिनु पऱ्यो क्या हजुरहरूले। हजुरहरूले जुन तरिकाले हामीलाई प्रतिनिधि भनेर पठाउनु भएको छ, हामीमाथि त विश्वास गर्नु पऱ्यो कमसेकम। यदि हामीमाथि पनि विश्वास गर्नुहुन्न भने के गर्ने त्यस पछाडि?
तिन चारवटा मिडिया आइरहेको छ।
नतिजा कसरी निकाल्ने हामीले?
ल एकछिन मिडिया आइरहेको छ, चुप अलिक शान्त बस्नु भन्नु ल।
हजुर होइन, यहाँ सुन्नुहोस्, एचआरडीको प्रमुखलाई कसरी ल्याउन सकिन्छ, कसरी चाहिँ ल्याउन मिल्ने रहेछ भनेर आज सिडिओ साहबसँग पनि बसेको छु। अनि हामी त्यहाँ श्रम रोजगार मन्त्रालयमा गएर मन्त्रीजीसँग पनि कुरा गरेको छु। अब त्यहाँ एचआरडी प्रमुखलाई हामीले यसरी बोलाउँदाखेरि नआउने भइसकेपछि कहाँ कहाँ पत्र काटेर कोरिया सरकारको को व्यक्तिलाई भनिसकेपछि चाहिँ उहाँ यहाँ आउने रहेछ त। उहाँले निश्चित रूपमा पत्रचार के गर्नुभएको छ भने मभन्दा माथिल्लो निकायले मलाई जानुहोस् भन्ने अनुमति नदिएसम्म म कहीँ पनि जान मिल्दैन भन्नुभएको छ उहाँले। अब उहाँलाई उहाँको सबभन्दा ठुलो हेड अब को रहेछ त? उहाँलाई पत्रचार गरेर उहाँबाट पत्र लिएर अनि मात्र आउँछ। हो, मैले भनेको त्यही कारणले गर्दा यी कुराहरू छ नि, यहाँ सुन्नुहोस् न, यी कुराहरू छ नि, हिजोको दिनमा पनि भनेको छ त। हिजो मैले बेलुका आएर यस्तो यस्तो भएको छ भनेको छु। अब यही कुरा अहिले सुने सुन्यो, अहिले एकछिन पछाडि बाहिर पछाडि गएर ल मलाई त विश्वासै लागेन भनेर उशृङ्खल गतिविधि गऱ्यो भने भएन नि यो त।
साथी।
यो कुरा हामीले बुझिसकेपछि मैले त दुईजनालाई बुझाउन सक्छु नि त।
हजुर
अब डिप्लोमेटिक लेभलले हाम्रो त बुझ्दैन दिमागले त के हो त्यो। त्यो अहिले तपाईँको मुखबाट सुन्नु भयो नि त। अब हामी ढुक्कमा ए त्यो कारणले गर्दा जानु।
ल अब अन्तिम कुरा सुन्नुहोस्। हिजोदेखि आजसम्म जतिजना शान्तिपूर्वक इपिएसको वास्तविक मागको लागि आउनुभएको थियो त्यो साथीहरूलाई।